साथीहरू, अहिले भुन्टी सिरियलले फेरि खतरनाक मोड लिइसकेको छ, किनभने अहिले भुन्टी घरमा आइसकेकी छिन् र भुन्टी घरमा आउँदा निकै नै रिसाइरहेकी जस्तो देखिन्छन्। पहिलाका भागहरूमा हामीले देखेका थियौँ कि भुन्टीको नामो निशानै पत्ता लागेको थिएन र भुन्टीलाई खोज्नको लागि सामाजिक सञ्जालको समेत प्रयोग गरिएको थियो। यो देख्दा सुकुमाया पनि निकै नै आश्चर्यमा पुगेकी थिइन्, तर यो सबै कुरा झुटो साबित भयो, किनभने भुन्टीको मृत्यु भइसकेको छ भनेर भुन्टीका घर परिवार लगायत सबैजनाले भुन्टीको मृत्यु भइसकेको छ भनेर सोचेका थिए। तर अहिले भुन्टीको एन्ट्री देख्दा भुन्टी अझ शक्तिशाली बनेर आएकी छिन् जस्तो मलाई लाग्छ है, किनभने पहिला त्यति अरूको वचन खाने र सहनशीलता भएकी भुन्टी अहिले निकै नै रिसमा देखिन्छन्। आजसम्म भुन्टीलाई सित्तीमित्ती रिस उठेको थिएन र भुन्टीलाई रिस उठ्दा भुन्टीले आँखा कान देख्दैनथिन्। त्यसै गरी अहिले पनि भुन्टीलाई मलाई लाग्छ निकै नै रिस उठेको छ र अहिले भुन्टीले सबैसँग बदला लिने सोच बनाएकी छिन्। आखिर भुन्टी यसरी खतरनाक मोड लिने कसरी हिम्मत गरिन् त? के हजुरहरूलाई थाहा छ? यदि थाहा छैन भने म नै भनिदिन्छु। कुरा के हो भन्दा सुकुमाया जब सहर पुगेकी थिइन् भुन्टीलाई खोज्नको लागि, तब सुकुमायाले भुन्टीलाई पत्ता लगाउँछिन् र भुन्टीलाई ठुलो हौसला प्रदान गर्छिन्। त्यसपछि भुन्टी सुकुमायाको कारणले गर्दा घरमा निकै नै खतरनाक मोडमा आइपुग्छिन्। भुन्टीको यो रूपलाई देख्दा को को खुसी हुनुहुन्छ र भुन्टी यसरी अचानक आउँदा को को खुसी हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। साथै मेरो यस च्यानललाई पनि सब्सक्राइब गरेर मात्र जानुहोला। धन्यवाद।